सबै स्थानीय तह, प्रदेश र सङ्घीय सरकार सबै लागेर यो सहरलाई चाहिँ सुन्दर नगरी बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र
एक खालको हिसाबले भन्नुपर्दा फिदिमलाई चाहिँ एक नम्बर वार्डलाई चाहिँ आमूल परिवर्तनकै रूपमा मैले बुझेको छु।
यसरी धेरै बजार, धेरै क्षेत्रले अत्यन्तै सजी सजावट रहेको फिदिम नगरपालिका हो।
बजार क्षेत्र एरियालाई पनि बिस्तारै क्रमशः सुधार गर्नको लागि बजेट व्यवस्था गरेर ती निर्माण गर्ने काममा अनुगमनको राम्रो व्यवस्था मिलाएर ती कामहरू राम्ररी सम्पन्न भएको अहिलेको अवस्था छ।
नगरका एक दर्जन बढी सहर बजार बनेर पर्यटकीय अवलोकन स्थलहरू बनेका छन्। हाट बजार तथा मेला पर्व आयोजना गरेर नगरभित्र बजार विस्तार भएर सुन्दर एवं मनमोहक नगरको थप परिचय दिन सफल भएका बजारमा पूर्वाधार बनाउन तिनै तहको सरकारबाट रकम विनियोजन भएर स्थानीय जनजीवन सहज भएका छन्। बजारमा पूर्वाधार बनेर पर्यटकहरूको आगमन समेत बढेर स्थानीयवासीको व्यवसाय प्रवर्धन भएर आर्थिक लाभ लिन सफल भएका छन्। पाँचथर जिल्लाको प्रशासकीय बजार सुरु भएको फिदिम बजार हो। 2018 सालमा जोरसालमा भएको ठाना अर्थात् प्रहरी प्रशासन कार्यालय फिदिममा ल्याएर सुरु भएदेखि फिदिम बजारको स्वरूप बन्ने क्रम बढेको हो। याक्थुङ लिम्बू भाषामा पहाडको फेदमा फाटिलो जमिन फेदेन भनिन्छ। अपभ्रंशी भएर फिदिम भएको छ। बजार विस्तार हुनु पूर्व पाँचथरको प्रमुख प्रशासकीय केन्द्र थियो। राज्य पुनर्संरचना हुने क्रमले फिदिम बजार प्रमुख प्रशासकीय केन्द्र अहिले पनि कायमै छ। सरकारी कार्यालयहरू पनि स्थापना हुने क्रम तीव्र छन्। बजारलाई थप व्यवस्थित बनाउन शाखा सडक कालोपत्रे गर्ने, खानेपानी, सडक बत्ती तथा सडक फुलबारी बनाएर सुन्दर नगरी भएको फिदिम बजार वडा 1, 2 र 4 वडाहरू बजार क्षेत्र पर्दछ।
यो पूर्वकै सबभन्दा राम्रो पहाडी जिल्लामा सबभन्दा उत्कृष्ट रहेछ भन्ने जसले पनि भान हुन्छ, किनभने यहाँ सोलर लाइटदेखि बत्तीदेखि लिएर यहाँ बजारको र यो चाहिँ बजार मात्रै होइन, अन्य अन्य ठाउँहरूमा पनि यसरी चाहिँ विस्तार गरेर जानुपर्छ भन्ने हाम्रो जोड हो। र सबै स्थानीय तह, प्रदेश र सङ्घीय सरकार सबै लागेर यो सहरलाई चाहिँ सुन्दर नगरी बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो फिदिम बजार चाहिँ 10वटा सहर नमुना सहरमा पनि पर्ने हुनाले यसलाई चाहिँ विशेष महत्त्व पनि राखेको छ। र पूर्वको सायद मेरो विचारमा पूर्वको यतिको मिलेको र यतिको बाटोघाटो भएको सहर चाहिँ कमै होला।
र समग्रमा हामीले फिदिम बजारको बजारलाई व्यवस्थापन गर्ने कुरा, फोहोर मैला व्यवस्थापन गर्ने कुरा, यो मेची हाइवेलाई हामीले आजभन्दा 3 वर्ष अगाडि 16 मिटरको गरेर बजारलाई चाहिँ सुन्दरता दिनको लागि बिचमा डिभाइडर, बिरुवा रोप्ने कामहरू, सडक बत्तीको व्यवस्थापनहरू र बजारका अन्य सबै शाखा मार्गहरू पूर्व मन्त्री बसन्त कुमार नेम्बाङ भौतिक तथा यातायात मन्त्री, सहरी विकास मन्त्री हुँदाखेरि हामीले सहरी विकास मार्फत पनि धेरै कामहरू चाहिँ फिदिम बजारका भित्री सडकहरू पनि ढलान गर्ने, कालोपत्रे गर्ने, नाली नभएकालाई नाली व्यवस्थापन गर्नेदेखि लिएर हामीले धेरै थुप्रै एक खालको हिसाबले भन्नुपर्दा फिदिमलाई चाहिँ एक नम्बर वार्डलाई चाहिँ आमूल परिवर्तनकै रूपमा मैले बुझेको छु। किनभने छोटो समयमा अत्यन्तै धेरै काम गर्न हामी सफल भयौँ। त्यतिखेर चाहिँ प्रदेश सरकार पनि आर्थिक मामिला मन्त्री हाम्रो चाहिँ मौसम हुनुहुन्थ्यो, त्यसै गरेर बसन्त नेम्बाङ पूर्व मन्त्री हुनुहुन्थ्यो। त्यो दुईवटा मन्त्रीहरू भएको हिसाब किताबले पनि हामीले बजारलाई छिटोभन्दा छिटो सुन्दरतातिर ढल्काउन सफल भएका छौँ। र यहाँका अब अहिले गएर हामीले गरिराखेका कामहरू केही अधुरै छन्, बजारका केही नालीहरू खुल्ला छन्, बजारलाई अझै सरसफाइमा पूर्णता दिन सकिएको छैन र पनि त्यसका लागि व्यवस्थापनका लागि हामी लागिराखेको अवस्था छ।
पर्यटकीय स्थलको लागि फिदिम नगरपालिका साँच्चै अत्यन्तै पर्यटकीय स्थलको खानी हो जस्तो मलाई लाग्छ।
आज पर्यटकीय स्थलहरूको लागि हेर्ने हो भने जब फिदिम नगरपालिकाको पौवा भन्ज्याङबाट प्रवेश गर्न लागिन्छ त्यहीँबाटै सुरुवात हुन्छ। आज त्यो क्षेत्रमा आएर अवलोकन गरिरहँदा त्यहाँको चाहिँ चिसो हावा सरर आइरहँदा त्यहाँबाट देखिने सुन्दर हिमालको अवलोकन गर्न पाइरहँदाखेरि अत्यन्तै आनन्द रहने पौवा भन्ज्याङबाट सुरुवात हुन्छ पाँचथरको प्रवेश। र त्यसरी नै गरेर आज तम्मर नदीबाट फिदिम नगरपालिका प्रवेश गरिरहँदा तम्मर नदीको पानीको बहाव, पानीको चलचल, छल्काव र खोलाको शीतल हावाले मनै जितिराखेको अवस्था रहेको हुन्छ भने त्यस सँगसँगै हामीसँग धेरै बजारहरू, पर्यटकीय स्थलहरूको लागि बजारहरू हामीसँग रहेका छन्। जसरी डेली बजार भयो, जरसाल बजार भयो, रानीटार बजार भयो, लालीखर्क बजार भयो, तमाखे बजार भयो, लुम्फाबुङ बजार भयो र यसरी नै धेरै बजार, धेरै क्षेत्रले अत्यन्तै सजी सजावट रहेको फिदिम नगरपालिका हो। त्यसको अझै पनि सुन्दरता त फिदिम नगरको चाहिँ सुन्दरताको लागि फिदिम नगरी नै पनि अहिले अत्यन्तै अगाडि बढिराखेको छ। मलाई याद आउँछ, आजभन्दा 2 महिना अगाडि म काठमाडौँ गएको थिएँ। काठमाडौँमा धेरै साथीहरू बसिरहनु भएको थियो। त्यति बेला धेरै साथीहरूले फिदिम नगरपालिकाको चाहिँ सुन्दर नगरीको प्रशंसा गरिरहँदाखेरि मलाई पनि धेरै गर्व लाग्यो र त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने, फिदिमको सरसफाइलाई पूर्ण रूपमा ध्यान दिने, विभिन्न बजारहरूमा रहेको सरसफाइलाई पूर्ण रूपमा ध्यान दिँदै अगाडि बढाउँदै पर्यटकीयको लागि चाहिँ हामीहरूले पर्यटकीय स्थलहरूको लागि त्यहाँ अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र यी बजारहरूलाई सुन्दरता बनाउने काममा हामी लाग्नेछौँ। त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
फिदिम नगरपालिकामा 14वटा वडामध्ये रहेका महत्त्वपूर्ण स्थानमा ग्रामीण क्षेत्रमा रहेका बजारहरूलाई पनि ती बजारलाई कसरी राम्रो बनाउने भन्ने कुरो हामीहरूले मनन गरेर त्यो बजार क्षेत्रलाई पहिलो नम्बरमा बत्तीको व्यवस्था गरेका छ। अहिले जाँदा सबै बजारमा चाहिँ बत्ती बलेको छ र त्यहाँ सरसफाइको कामको लागि पनि हामीले त्यहाँको फोहोर उठाउ नगरको तर्फबाट गर्दै गरेका छ। र जस्तै फिदिम बजार मुख्य गरेर सदरमुकाममा भएको हुनाले फिदिम बजारमा बत्तीको व्यवस्था, ढल निकासको व्यवस्था गरेका छ। अनि त्यसलाई सिसी क्यामेराबाट चाहिँ हामीहरूले सुरक्षाको लागि सिसी क्यामेराको लागि पनि हामीले राम्रो प्रबन्ध मिलाउँदै आएका छौँ। र यो बजारदेखि बाहिर जस्तो माथितिर 12 नम्बरको पुलभन्ज्याङ भयो, त्यस्तै गरेर खलङ्गाटार, जेभाले, पौवा भन्ज्याङ, अनि त्यस्तै माथि सुम्निमा, यी क्षेत्रमा चाहिँ बजार क्षेत्रलाई सुधार गर्नलाई अनि लुम्फाबङ यी बजार एरियालाई पनि बिस्तारै क्रमशः सुधार गर्नको लागि बजेट व्यवस्था गरेर ती निर्माण गर्ने काममा अनुगमनको राम्रो व्यवस्था मिलाएर ती कामहरू राम्ररी सम्पन्न भएको अहिलेको अवस्था छ।